नमस्ते साथीहरू, स्टडी नेपालको नयाँ भिडियोमा फेरि पनि स्वागत छ। अहिले हामी ब्याचलर फोर्थ इयरको नेपाली स्टडिजको युनिट 5 मा छौँ, Nepali society and culture part 2। योभन्दा अगाडि पार्ट 1 युनिट 5 को र युनिट 4 सम्मको सबै भिडियोजहरू च्यानलमा छँदैछ, त्यो पनि मजाले हेरेर पढ्न सक्नुहुन्छ। र युनिट 5 मा आइपुग्दासम्म चाहिँ तपाईहरुलाई थाहै छ, मैले दुवै भाषामा ल्याङ्ग्वेज हालेको हुन्छु, कन्टेन्ट हालेको हुन्छु, इङ्ग्लिस नेपाली दुइटैमा। र पढ्न चाहिँ हामीले इङ्ग्लिसबाट पढे पनि यसको रेफरेन्स चाहिँ नेपालीमा पनि हुन्छ है, क्वेसनहरूको रेफरेन्स नेपालीमा पनि हुन्छ, सेम एन्सर नेपालीमा पनि हुन्छ। र भिडियो अझै छिटो हेर्नलाई अलिकति स्पिड बढाएर हेर्न सक्नुहुन्छ, 1.5 2 सम्म पनि हेर्न सक्नुहुन्छ। ल अगाडि बढौँ। यो च्याप्टर त्यस्तो लामो भन्ने छैन र सिम्पल पनि छ। क्वेसन नम्बर 11 मा पुगिसकेको छौँ हामी। What is unity in diversity, explain about it with examples. एकताभित्रको विविधता भनेको के हो, उदाहरणसहित व्याख्या गर्नुहोस्। कति सिम्पल छ। What is unity in diversity? हामी डाइभर्स छौँ। अगाडिको कुरासम्म के थाहा भइसक्यो त भन्दाखेरिमा नेपाल चाहिँ डाइभर्स छ, यहाँ धेरै प्रकारका जात जाति भाषा धर्म बोल्ने मान्छेहरू छन्। तर यो हुँदाहुँदै पनि यी मान्छेहरू चाहिँ सबै केमा बस्छन् त, एकतामा बस्छन्, युनिटीमा बस्छन्, सद्भावनामा बस्छन्, सम्मान गरेर अरूलाई एकअर्कालाई रेस्पेक्ट गरेर बस्छन्। सो युनिटी इन डाइभर्सिटी भनेको त्यही हो। There is diversity in the community, there is differences in the people, but still they live together in harmonious way in celebrating the differences. Explanation भनेको चाहिँ people from different ethnic group, classes, religion coexist togetherly. Everyone respect each other's customs, religions, way of life. Unity is maintained through mutual understanding, tolerance and cooperation. Diversity enriches society by contributing different perspectives, traditions and talents. So examples चाहिँ के के छ भन्दाखेरिमा नेपाल चाहिँ 125 ethnic group multi ल्याङ्ग्वेजेसहरूको चाहिँ एउटा हाउस हो, कम्युनिटी हो। यहाँ चाहिँ त्यसरी नै मान्छेहरू बसिरहेका हुन्छन्। Festivals like Dashain, Tihar are celebrated by the people in community by celebrating the differences. India चाहिँ अब जस्तै यसको इक्जाम्पल चाहिँ नेपालको चाहिँ यो भयो, 125वटा इथनिक ग्रुपहरू नेपालमा हुँदाहुँदै पनि सेलिब्रेट गर्छन् दसैँ तिहार भयो। नेपाल मात्र होइन, वर्ल्डभरिकै हेरौँ न, इन्डियाको पनि कुरा राख्न मिल्यो। अब यसमा इन्डियाको कुरा किन आयो भन्ने होला है, मैले यो त्यही भएर नै राखेको, किनकि युनिटी इन डाइभर्सिटीको बारेमा एक्सप्लेन गर भनेको छ, नेपाल मात्र भनेको छ छैन। सो वर्ल्डको कुरा पनि छुनु भने उसलाई के थाहा हुन्छ भन्दाखेरिमा ए ओके यसलाई यसको नलेज रहेछ है भन्ने हो नि त। त्यो चेक गरेको मान्छेलाई चाहिँ थाहा, हजुरलाई नलेज छ छैन त हजुरलाई थाहा छ, तर चेक गरेको मान्छेलाई पनि थाहा हुनु पऱ्यो नि त हजुरलाई आउँछ भनेर। सो उसलाई देखाइदिने कि हजुरलाई आउँछ भनेर। सो इन्डिया चाहिँ अर्को इक्जाम्पल हो युनिटी इन डाइभर्सिटीको। हिन्दूहरू, इस्लाम, क्रिस्चियनिटी, सिखिजम, त्यहाँ त धेरै रिलिजन छ नि त अझै प्र्याक्टिसमा। सो त्यो कुराहरू भयो। इन्डिया कति ठुलो छ त्यो अनुसार त्यहाँनिरको डिफ्रेन्सेस पनि मान्छेहरूले कोएक्जिस्ट गरेर बसिरहेका छन्। सो युनाइटेड नेसन्समा पनि त डाइभर्सिटी छ, वर्ल्डभरिको मान्छे त्यहाँ जान्छ, Africa, Europe, America, Nepal, India, China, जुनसुकै देशको मान्छे गएर पनि त्यहाँ बसिरहेको छ। सो त्यो कुरा भयो होइन। एकताभित्रको विविधता नेपालीमा चाहिँ अब यो कुरा छँदै नै छ, त्यही कुरा हो नेपालीमा। मैले भनिहालेँ नेपालीको कन्टेन्ट यहाँ छ, पज गरेर भिडियोको स्क्रिनसट लिएर पढ्न सक्नुहुन्छ अथवा पज गरेर मजाले पढ्न सक्नुहुन्छ है त। क्वेसन एकदम सिम्पल छ, गाह्रो छैन, खालि यही भन्छु म, अनि गाली गर्नु सक्नुहुन्छ कुन दिन चाहिँ के गाह्रो छैन मात्र इक्जाम आइसक्यो भन्ने कुरा आउन सक्छ। सो तपाईँहरूले यो चाहिँ लेख्न सक्नुहुन्छ कि यी विषयहरू भनेको चाहिँ अलिकति गफ दिने हो, तर कन्टेन्ट चाहिँ जान्नु पऱ्यो। मेन क्वेसन भनेको चाहिँ कन्टेन्टै आउनु पऱ्यो कि लेख्नलाई पनि। सो अब चाहिँ explain the changing Nepali society and its possibilities. नेपालको सोसाइटी चेन्जिङ छ, अलिकति चेन्ज भइरहेको जस्तो होइन, धेरै प्र्याक्टिस भइरहेको चिजहरू यहाँ छन् र ती चिजहरूलाई चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ यसमा हामीले सिकाउँछौँ है त। परिवर्तनशील नेपाली समाज र यसको सम्भावनाबारे व्याख्या गर्नुहोस्। पहिलो चेन्जिङ नेपाली सोसाइटी। नेपालको सोसाइटी चाहिँ चेन्ज भइरहेको हुन्छ। सोसाइटी चाहिँ सधैँ चेन्ज हुन्छ कि, सधैँ यानि आजको भोलि होइन कि बिस्तारै केही न केही केही न केही केही न केही कुराहरू फेरिँदै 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 गइरहेको हुन्छ। एउटै भन्ने समाज कहिले पनि हुँदैन। त्यही नै कुरा हो की चेन्जेस। पहिलो चाहिँ मोडर्नाइजेसन एन्ड अर्बनाइजेसन। हिजो हामी गाउँमा बस्थ्यौँ, छुट्टा छुट्टै बस्थ्यौँ, ठुलो एरिया लिएर बस्थ्यौँ भने अब हामी सहरमा बस्छौँ, सानो एरियामा कुचुक्क भएर बसिरहेको हुन्छौँ होइन। So growth of cities like Kathmandu, Pokhara has led to more diverse population, new occupation. अब पहिला तपाईँहरूले ख्याल गर्नुहुन्थ्यो नि, सबै दाजुभाइहरू छिमेकमा हुन्थ्यो, छिमेक भएर नै आफ्नै कुलका खलकका हुन्थ्यो। तर अहिले सहरमा के हुन्छ त, साइडको छिमेकी अर्कै जातको हुन्छ, अर्कै धर्मको हुन्छ। सो यो डिफ्रेन्सेसहरू बढिरहेको छ। अर्को एजुकेसन र अवेरनेस बढिरहेको छ। पहिला रूढिवादी बढी थियो भने अब त्यो कम हुँदैछ होइन, अवेरनेसहरू बढ्दो क्रममा छ। अनि पोलिटिकल चेन्जेसहरू बढिरहेको छ होइन। पहिला पोलिटिकल पार्टिजहरू चाहिँ जस्ट सिङ्गुलर हुन्थे होइन, मोनार्की थियो, अहिले फेडरल डेमोक्रेटिक रिपब्लिक छ। अनि त्यही अनुसार त्यो पोलिटिकल पार्टीभित्र पनि पार्टिसिपेसन बढिरहेको छ, वुमन पार्टिसिपेसन, दलित पार्टिसिपेसन बढिरहेको छ, इकोनोमिक ट्रान्सफर्मेसन बढिरहेको छ। यिनै कुराहरू भए है। अनि टेक्नोलोजिकल इम्प्याक्ट।
कल्चरल चेन्जेसहरूको कुराहरू होइन, टेक्नोलोजीको इम्प्याक्ट पनि देख्न सक्छौँ। अहिले मोबाइल, अब इभन अहिले त पूजापाठहरू पनि अनलाइन हुन थालेको छ होइन, यो चिजहरू भयो नि त होइन। अनि कल्चरल चेन्जेस, कल्चरहरू पनि प्याराडाइम सिफ्टमा छ, चेन्ज भइरहेको हुन्छ। यिनै कुरा हो। पोसिबिलिटिजहरू चाहिँ के के छ भन्दाखेरिमा सोसल इन्क्लुजन र इक्वालिटी, सोसल इन्क्लुजन बढिरहेको छ अहिले चाहिँ, डिस्क्रिमिनेसन कम छ, अनि इकोनोमिक ग्रोथ र डेभलपमेन्ट छ, नेपालको पोसिबिलिटिज हो। यो भयो भने चाहिँ यदि हामीले कल्चरललाई राम्ररी प्रायोरिटी दिन सक्यौँ भने चाहिँ यसले हाम्रो इकोनोमिक ग्रोथलाई हेल्प गर्छ, टुरिज्ममा, म्यानुफ्याक्चरिङमा हेल्प गर्छ। कल्चरल इन्टिग्रेसनको कुरा हो यो, वर्ल्ड हार्मोनी होइन, अझै युनिटी इन डाइभर्सिटीलाई प्रमोट गर्न सक्छौँ हामी। अर्को political stability and good governance ल्याउँछ है। पोलिटिकल स्टेबिलिटी आउनु भनेको सबै कम्युनिटीहरू मिलेर, सबै जात जाति मिलेर बनाएको सरकार यदि हुने हो भने चाहिँ त्यसमा स्टेबिलिटी बढी हुन्छ। अनि गुड गभर्नेन्स भनेको डिस्क्रिमिनेसन कम हुने बित्तिकै गुड गभर्नेन्स भइहाल्यो नि त, पार्सियालिटी हुँदैन। सो यी चिजहरू भए। अनि युथ इम्पावरमेन्टका कुराहरू भए होइन, युथलाई इम्पावर गर्ने कुराहरू भए। अर्को ग्लोबल कनेक्टिभिटी, ग्लोबल कनेक्टिभिटी बढ्दै जान्छ। सोसाइटी, अब कन्क्लुजनमा चाहिँ नेपालको सोसाइटी डाइनामिक छ, चेन्ज भइरहेको छ, बोथ अपर्च्युनिटी छ, च्यालेन्जेस छ, बट स्टिल पोजिटिभ चेन्जेसहरूलाई चाहिँ आत्मसात गर्दै जाने हो भने चाहिँ नेपाली सोसाइटी चाहिँ इन्क्लुजिभ, प्रस्परस र हार्मोनियस छ। त्यही कुरा नेपालीमा परिवर्तनशील नेपाली समाजको बारेमा मुख्य परिवर्तनहरू आधुनिकता छ, सहरीकरण, शिक्षा, चेतना, राजनीतिक परिवर्तन, आर्थिक रूपान्तरण, प्रविधिको प्रभाव, यिनै कुराहरू हुन्। सम्भावनाहरूमा सामाजिक समावेश र समानता, आर्थिक विकास, सांस्कृतिक एकता, संस्कृतिमा एकता हुनु, राजनैतिक स्थिरता र सुशासन, अघि मैले जे भने तिनै कुराहरू हुन्, नेपालीमा मात्र हो है। सो अब जाउँ 13 number, what is culture, explain its characteristics. Culture संस्कृति भनेको के हो? कल्चर भनेको चाहिँ sum total of knowledge, belief, customs, arts, morals, laws, habits and all other possibilities and habits acquired by human as member of society. कुनै पनि मान्छेले, कुनै पनि व्यक्तिले समाजबाट सिकेका चिज, ज्ञान, नलेज, भ्याल्युज, लजहरू नै के हो त? संस्कार हो। ओहो संस्कार, ओहो त्यो केही हामीले नराम्रो गऱ्यौँ भने के भन्छौँ त? ओहो त्यो संस्कार छैन भन्ने गाली गर्छौँ नि, भनेको के हो त? भनेपछि तैँले यो कुरा सिकिनस्, तैँले जानिनस् भन्न खोजेको कुरा हो नि त। सो फिचर्स के के हुन्छ त? पहिले लर्न कल्चर भनेको चाहिँ मोरओभर बायोलोजिकल्ली हुन्छ नि, आमाबाट छोरामा गइहाल्ने भन्ने हुँदैन कि, यो चाहिँ सिकाउने हो है कल्चर भनेको चाहिँ है। अनि सेयर्ड भनेको चाहिँ मेम्बरमा सेयर्ड हुन्छ, एउटै मान्छेमा कल्चर भएर हुन्छ त हुँदैन, उसले सेयर गर्दै जान्छ कि ए यस्तो नगर, यस्तो गर, यस्तो गर्नुहुन्न, यस्तो गर्नुपर्छ भन्ने कुरा हो। सिम्बोलिक कल्चर भनेको मोरओभर सिम्बोलिक चिज हो। ल्याङ्ग्वेजको कुरा हुन्छ, जेस्चरको कुरा हुन्छ, भेट्ने बित्तिकै ओहो दुई हात जोडेर नमस्ते गर्नु, अब हाम्रोमा नमस्ते भयो तर त्यही कुरा चाइनिजमा के हुन्छ त? झुक्ने हुन्छ नि त, बो डाउन गर्ने हुन्छ, सो बो डाउन गर्ने त्यो कुराहरू भयो होइन। डाइनामिक एन्ड चेन्जिङ, कल्चर पनि एकदम चेन्ज भइरहेको हुन्छ है। यहाँ पहिला हामीले नमस्ते गर्थ्यौँ भने अहिले अब कस्तो गर्छ त, टाउको हल्लाएर छातीमा हात राख्ने गर्छ, नमस्ते पनि सिफ्ट भइरहेको देखिन्छ कि। सो यो कुराहरू भयो। इन्टिग्रेटेड भनेको डिफ्रेन्ट पार्ट्स अफ कल्चरहरू चाहिँ इन्टिग्रेट भएका हुन्छन्, एउटै रिलिजनमा एउटै कल्चरभन्दा पनि धेरै कल्चरहरू मिसिएको हुन्छ कि रिलिजन। अब हिन्दूमै पनि कसैको के कसैको के हुन्छ, सो यो डिफ्रेन्स पनि हुन्छ र सँगै इन्टिग्रेटेड पनि हुन्छ। अर्को एड्याप्टिभ, यो चाहिँ एड्याप्ट गर्ने हो। बिस्तारै हामीले के गर्दैछौँ त, वेस्टर्न कल्चरहरू एड्याप्ट गर्दैछौँ नि, किन भन्दाखेरि त्यो फेमस छ, त्यो वाइडली एक्सेप्टेड छ, अनि हामीले हाम्रो कल्चर छोडेर त्यता एक्सेप्ट गरिरहेको छौँ। सो यो एड्याप्टिभ भयो। अर्को युनिभर्सल बट डाइभर्स भनेको वर्ल्डभरि केही न केही कल्चर हुन्छ, तर हरेक कल्चरमा चाहिँ केही न केही डिफ्रेन्सेस हुन्छ, सो डाइभर्स चाहिँ हुन्छ। नेपालीमा संस्कृति भनेको के हो भर्खर भनिहाल्यौँ, र संस्कृतिका विशेषता के के हुन्छन् भर्खरै छलफल हामीले गरिहाल्यौँ होइन त। ल यहीँ छन्, मजाले पढ्न सक्नुहुन्छ। So what is cultural change, what are its characteristics? Cultural change भनेको कल्चरमा आएको चेन्जेस, भर्खरै जे कुरा गऱ्यौँ त्यही नै हो। कल्चर जे कुरा हामीले मान्छौँ, हाम्रो नियम कानुन, हाम्रो नर्म्स भ्याल्युज भए, कल्चरल चेन्ज भनेको त्यसमा आएको विविधता, त्यसमा आएको चेन्जेस। क्यारेक्टरिस्टिक्स के के छ त? पहिलो कन्टिन्युस प्रोसेस, यो भइरहेको छ, स्लो अर ऱ्यापिड, कि एक्कासी हुन्छ कि बिस्तारै हुन्छ। क्यारेक्टरिस्टिक्स है कल्चर चेन्ज। अनप्रेडिक्टेबल, प्रेडिक्ट गर्न सकिँदैन कि कता जान्छ। अब वेस्टर्न कल्चरले पनि इस्टर्न कल्चर एडप्ट गरिरहेको छ। अब जर्मनीमा हेर्नुहुन्छ भने संस्कृतको कल्चरहरू मान्छेले कता गइरहेको हुन्छ। अब ठ्याक्क अहिले वेस्टर्नतिर लागिरहेछौँ हामी, तर हामी फेरि बिस्तारै इस्टर्नमा ट्विस्ट हुन सक्छौँ कि। सो यो चाहिँ अनप्रेडिक्टेबल छ है। अर्को डिफ्युजनल, डिफ्युजनल भनेको चाहिँ new cultural traits often spread from one society to another through trade, migration, media communication.
के हुन्छ त भन्दाखेरिमा कल्चरल चेन्जको क्यारेक्टरिस्टिक चाहिँ एउटाबाट अर्को सोसाइटीमा जान्छ कि। जस्तै फर इक्जाम्पल बोबाटी, बोबाटी भनेको हाम्रो कल्चरमा छैन नि, यसो ल त्योभन्दा पनि अझै एउटा बेसिक इक्जाम्पल, आजभन्दा 10 वर्ष अगाडि 20 वर्ष अगाडि तपाईँहरूले नेपाल काठमाडौँमा हिन्दू कम्युनिटीमा नेवारमा बिहेमा मेहेन्दी गरेको कतिचोटि देख्नुहुन्थ्यो? मलाई पनि याद छैन, 10 वर्ष अगाडि मात्रै पनि है, धेरै पहिला नै होइन। अहिले हरेकले बिहेमा चाहिँ मेहेन्दी गर्ने, मेहेन्दी कार्यक्रम गर्ने हुन्छ नि, त्यो पहेँलो ड्रेस लाएर गर्ने त्यो चलनै बनिसक्यो, त्यो कल्चर नै सिफ्ट भइसक्यो, डिफ्युजनल भएर नेपालमा छिरिसक्यो। सो बेसिकली भनेको त्यो गर्नु गलत होइन कि, तर त्यो थिएन नि त, तर त्यो डिफ्युजनल भएर हाम्रो सोसाइटीमा अब हामीले गरिरहेको चिज जस्तो लागिसक्यो। So selective societies do not accept all changes, they adapt what fits their needs and reject others. Cumulative changes build upon previous cultural elements, adding new layers. Conflict and resistance. Cultural change may cause conflict as some people resist abandoning traditional ways. ल नेपालीमा पनि त्यही कुराहरू हुन्, मजाले पज गरेर पढ्नु होला है त। सांस्कृतिक परिवर्तन भनेको के हो, यसका विशेषताहरू के के हुन्। 15 नम्बरमा explain about the literary and archaeological sources that provide information about the development of Nepali culture. Nepali culture कसरी डेभलप भयो भनेर देखाउने के के हामीसँग चिजहरू छन्, ती चिजहरूमा छलफल गरौँ है त। पहिलो लिटरेरी सोर्सेस, लिटरेरी भनेको लेखिएको, एन्सियन्ट मनुस्क्रिप्ट्स एन्ड क्रोनिकल्स के केमा छ त भन्दाखेरि गोपाल राज वंशावलीका चिजहरू होइन, भाषा वंशावलीका चिजहरू जहाँनिर चाहिँ लेखिएका हुन्छन्, हाम्रो को राजाले कति शासन गरे होइन, के के बनाए भनेर ती चिजहरू छन्। अर्को religious scripts like Skanda Purana, Mahabharata, रामायणमा पनि होइन, बुद्ध स्क्रिप्ट्सहरूमा पनि, इभन नेपालको रिलिजियस कल्चर लाइफहरूको बारेमा छ। अर्को हिस्टोरिकल इन्स्क्रिप्सन्स, हिस्टोरिकल इन्स्क्रिप्सनहरूमा जस्तै हाम्रो मन्दिरहरूमा भेटिएका ढुङ्गा, कप्पर, चाँदीका होइन, कप्परका इन्स्क्रिप्सन्सहरूमा लेखिएको यो मन्दिर यसले बनाएको, यो मन्दिरमा यो यो छ भनेर लेखिएका चिजहरू छन्। अर्को लिटररी वर्क्स, लिटरेरी वर्क्स भनेको कविताहरूमा, इपिक्स भनेको महाकाव्य भन्छ, जस्तै महाभारतमा पनि नेपालको वर्णन भएको भनिन्छ, रामायणमा भनिन्छ, यस्ता कुराहरूबाट पनि थाहा हुनसक्छ। अर्को चाहिँ आर्कियोलोजिकल सोर्सेस, नेपालको आर्कियोलोजिकल सोर्सेस जस्तै पुराना मन्दिर, मठ मन्दिरहरूमा रहेका इन्स्क्रिप्सन्सहरू अथवा तिनीहरूको एक्जिस्टेन्स मात्रै पनि कि त्यो चिज एक्जिस्ट गर्नु भनेको त यहाँ कुनै समाज थियो, त्यो समाजले बनाएका चिजहरूमध्ये त एउटा हो नि त। यसरी पनि हामीले हेर्न सक्छौँ है त। एन्सियन्ट मोनुमेन्ट्स एन्ड टेम्पल्स, अर्को artifacts and tools, burial sites and human remains, त्यो भयो। अर्को architectural styles, evolution of temples, architecture and urban planning demonstrates cultural influence from Hinduism, Buddhism and indigenous traditions. Together literally, अब कन्क्लुजनमा चाहिँ together literary and archaeological sources form comprehensive base to understand the development through various historical period. So नेपालमा चाहिँ यो आर्कियोलोजिकल सोर्सेसहरूबाट चाहिँ we can find the development. नेपालीमा साहित्यिक स्रोतहरू के के छन् भन्दाखेरिमा इस्लाम धर्मका कुराहरू होइन, परम्पराका चिजहरूमा हामीले आडेस लाएर पुरातात्विक स्रोतहरू यसरी विकास भएको चाहिँ देख्न सक्छौँ। ल question number 16, explain the major sects or branches of Hinduism. हिन्दुइजममा रहेका ब्रान्चेसहरू, मेजर सेक्ट्सहरू के के छन् हेरौँ है त। पहिलो हो वैष्णविजम। वैष्णव भनेको लर्ड विष्णुलाई मान्ने, राम र कृष्णको अवतारको रूपमा मान्ने, यसरी पूजा गर्ने, विष्णुलाई मूल देवता भनेर पूजा गर्ने, अरूलाई नै गर्ने तर विष्णु चाहिँ सुप्रिम गड हो भनेर पूजा गर्ने होइन। फलोवर्सहरू चाहिँ यो चाहिँ हिन्दुइजमको सबभन्दा लार्जेस्ट सेक्ट हो, सबभन्दा ठुलो सेक्ट हो। अनि धेरै मन्दिर र फेस्टिभलहरू चाहिँ विष्णुलाई नै समर्पित गरिएको हुन्छ। अब शैविजममा चाहिँ शिव चाहिँ एकदमै सुप्रिम डेटी हो, मेन गड शिव हो। उनले चाहिँ शिवको रोल चाहिँ डिस्ट्रोयर र ट्रान्सफर्मरको रूपमा हेरेर चाहिँ पूजा गरेका हुन्छन्। फलोवर्स मेनली साउथ एसियातिर होइन शिव टेम्पल्सहरू बिल्ड गरेको देखिन्छ। अर्को शक्तिविजम भनेको चाहिँ गणेश शक्ति, देवी होइन, अनि काली माता, यसरी माताहरू देवीलाई बढी पूजा गर्ने चाहिँ शक्तिजम भयो। अनि यसले चाहिँ फेमाइन एनर्जी होइन, पावर, दुर्गा, कालीहरूलाई चाहिँ, पार्वतीहरूलाई चाहिँ मेन देवता मानेर पूजा गरेको हुन्छ। अनि कोलाबोरेटिभ हुन्छ, जस्तै नवरात्रि, दसैँको समय। स्मार्टिजममा चाहिँ 6 मेन डेटिज हुन्छ, जस्तै विष्णु, शिव, शक्ति, गणेश, सूर्य र स्कन्द। यहाँ चाहिँ बिलिफ केमा हुन्छ त बढी भन्दा अद्वैत वेदान्त फिलोसफीमा हुन्छ, जुनले चाहिँ नलेज, मेडिटेसनलाई बढी प्रायोरिटीमा राखेको हुन्छ। अनि यो चाहिँ मोर ओभर फिलोसफिकल र इन्क्लुजिभ अप्रोच के, जस्तै जैनिजम भन्ने आएछ होइन, विष्णुजम अनि शक्तिविजम अनि शिवजममा चाहिँ हामीले बढी अलिकति रिजिड देख्छौँ कि आफ्नो गडलाई नै बढी मानेको देख्छौँ भने स्मार्टिजम चाहिँ अलिक ओपन भएको देख्न सक्छौँ है त। यिनै कुरा नेपालीमा छन्, विस्तृतमा पढ्नु होला। हामीले जानिरहेका सुनिरहेका विषयहरू हुन् नि त। अब हिन्दुजम धर्मको, हिन्दू धर्मको क्यारेक्टरिस्टिक्स के के छन् त, हिन्दू धर्मका विशेषताहरू के के छन्। पहिलो त डाइभर्सिटी एन्ड प्लुरलिजम भनेको नेपाल कति डाइभर्स छ कि हिन्दू रिलिजन, 33 कोटी देवता, देवी देवता, यति धेरै भगवान् होइन, अनि यति धेरै बुक्सहरू, वेदा, उपनिषद, भागवत गीता, रामायण, महाभारत, यी सबै कुराहरू आउँछन् नि त। सो यो भयो डाइभर्सिटी एन्ड प्लुरलिजम। अर्को बिलिफ इन धर्म, धर्ममा विश्वास, कर्म एन्ड रिबर्थ होइन, कर्ममा मान्ने कुरा, रिबर्थमा मान्ने कुरा होइन, पुनर्जन्म हुन्छ भनेर मान्ने कुरा। अर्को मोक्ष, लिबरेसन, मृत्युपछि मोक्ष हुन्छ, एउटा बर्थ र डेथ बिचको साइकलबाट चाहिँ फ्रिडम हुन्छ भन्ने कुरा। अर्को वर्कसिप अफ मल्टिपल डेटिज, एउटा मात्र भगवान्लाई मान्ने होइन कि यहाँ चाहिँ धेरै अब्राहमिक मोनोथेस्टिकमा चाहिँ एउटै गड हो, ऊ मात्रै एक्जिस्ट गर्छ भन्ने हुन्छ भने यहाँ चाहिँ धेरै गडहरू हुन्छन् र उनीहरू चाहिँ एक्जिस्ट गर्छन् भन्ने कुरा हो। हरेकको पावरहरू हुन्छ इन्डिभिजुअली भन्ने कुरा हो। अर्को use of rituals and festivals, हामीले धर्म कर्महरू चाहिँ आफ्नो तरिकाले मान्छौँ होइन, पूजापाठ गर्छौँ भन्ने कुरा हो। अनि यहाँ चाहिँ टलरेन्स एन्ड एक्सेप्टेन्स छ, किन भन्दाखेरि हिन्दू धर्म चाहिँ त्यस्तो स्ट्रिक्ट रिलिजन भनेर मानिँदैन कि, हुन्छ नि, अलिकति सेक्युलर रिलिजन पनि हो, ओपननेस छ, किनकि धेरै भगवान् मानिसकेपछि त्यही भगवान्को डाइभर्सिटी हुन्छ नि, अब कसैले गणेश मान्ला, कसैले देवी मान्ला, अब त्यहीँनिर एक्सेप्टेन्स हुन पऱ्यो नि त। देवी मान्नेले एक तरिकाले पूजा गर्छ। इभन हिन्दू धर्ममा पनि फरक फरक पूजा विधिहरू हुन्छ, क्या तरिकाहरू हुन्छन्। यिनै हुन्। बिलिभ इन the sole होइन, आत्मा हुन्छ, आत्मा चाहिँ स्पिरिचुअल हो, युनिभर्सल ट्रुथ हो भन्ने चाहिँ विश्वास छ। अर्को सेक्रेडनेस अफ नेचर, नेचर पनि पूजाको है हिन्दूहरू चाहिँ, जस्तै नदी, पहाड, हिमाल, जस्तै यमुना, गङ्गा, गङ्गा माता भन्छौँ हामीले होइन। सो नदीहरूलाई पूजा गर्ने, पहाडलाई पूजा गर्ने, हिमाललाई पूजा गर्ने, उसको कैलाश पर्वत भनेको शिवजीको घर, शिवजी बस्ने ठाउँ भन्ने, त्यसरी पूजा गर्ने पनि चलन चाहिँ हुन्छ। यही हिन्दू धर्मका विशेषताहरू के के छन् मजाले पढ्न सक्नुहुन्छ, गाह्रो चाहिँ छैन, गाह्रो चाहिँ छैन। किनकि यदि हिन्दू हुनुहुन्छ अथवा बुद्धिस्ट जुनसुकै धर्मको हुन्छ भने नेपालमा बसिसकेपछि हिन्दुजमको बारेमा केही न केही, केही न केही थाहा हुन्छ, बुद्धिज्मको बारेमा केही न केही थाहा हुन्छ, इस्लामको बारेमा केही न केही थाहा हुन्छ, तिनै कुरा लेख्ने हो। तर अलिकति पढिसकेपछि पढेको तरिकाले लेखेको मार्क्स फरक आउँछ। जस्तै हजुरले केही नपढी लेख्नुभयो हिन्दुजमको बारेमा, त्यहाँनिर हजुरले गफ मात्र लेख्नुभयो हिन्दू भनेको यस्तो धर्म हो, यस्तो धर्म हो, तर त्यहीँनिर हजुरले डेटासहित लेख्नुभयो होइन नि, शक्तिविजम, वैष्णव, शिविजम भनेर लेख्नुभयो भने ओहो यसलाई त थाहा रहेछ भनेर त दिन्छ नि त मार्क्स त, कुरा त्यही नै हो है। अब बुद्धिज्मको बारेमा पनि सेम कुरा है, हजुरलाई थाहा छ बुद्धिज्मको बारेमा, तर त्यहीँनिर बुद्धका 4 नोबल ट्रुथ यो हुन्, 8 फोल्ड पाथहरू यो हुन् भनेर लेख्नुभयो भने त अभियसली मार्क्स धेरै आउँछ। ल, बुद्धिज्म भनेको चाहिँ स्पिरिचुअल र फिलोसफिकल ट्रेडिसनल प्र्याक्टिस हो by Gautam Buddha, establish by Siddhartha Gautam, known as Buddha the enlightened one. 6th 5th सेन्चुरीमा चाहिँ बिसीमा चाहिँ इन्डियामा जन्मेको नेपालमा, तर नलेज लिएको चाहिँ इन्डियामा हो। के कन्सेप्ट अफ बुद्धिज्म के के भन्छ, बुद्धिज्ममा चाहिँ 4वटा नोबल ट्रुथहरू हुन्छन्। नोबल ट्रुथमा पहिलो दुःख, दुःख भनेको लाइफ सफरिङ छ, समुदय भनेको सफरिङको कजहरू हुन्छन्, डिजायर, अट्याचमेन्ट भन्ने बढी हुन्छ, निरोधा भनेको त्यसको एन्ड पनि छ, मग्गा भनेको चाहिँ यसको पाथको चाहिँ 8वटा 8 फोल्ड पाथहरू छन्। पहिलो राइट अन्डरस्ट्यान्डिङ, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, राम्रो सोच्न पऱ्यो, राम्रो बोल्नु पऱ्यो, राम्रो एक्सन हुनु पऱ्यो, उसको राम्रो बाँच्नु पऱ्यो, राम्रो एफोर्ट हुनु पऱ्यो, राइट माइन्डफुलनेस हुनु पऱ्यो, माइन्ड एकदम पिसफुल हुनु पऱ्यो, राइट कन्सन्ट्रेसन हुनु पऱ्यो, के गर्ने भनेर कन्सन्ट्रेट हुनु पऱ्यो। यहाँ धर्ममा पनि कर्म र रिबर्थमा चाहिँ विश्वास गर्छन्। निर्वाणा भनेको अल्टिमेट गोल भनेको freedom from the cycle of death, birth and rebirth भनेको फ्रिडम हुनु पऱ्यो संसारको मोक्षबाट चाहिँ, माया मोक्षबाट चाहिँ पराउनु, मोक्ष हुनु पऱ्यो कि मायाबाट चाहिँ हुन्छ नि जेलसी, यो चिजहरूबाट चाहिँ मोक्ष हुनु पऱ्यो। बुद्धिज्म नेपालको हेर्ने हो भने चाहिँ नेपाल त अब Lumbini birth place of Lord Buddha भएको डिप हिस्ट्री नै छ। अनि नेपालमा चाहिँ बुद्धिस्ट साइट्सहरू एकदमै इम्पोर्टेन्ट साइट्सहरू छन्, लोकेसनहरू छन्। इभन हिन्दू धर्ममा पनि बुद्धिस्टको ठाउँ छ होइन, मच्छिन्द्रनाथको जात्रा भयो होइन, अनि मच्छिन्द्रनाथको यो रिलेसन भयो होइन, इभन बुद्धलाई त विष्णुको 10औँ अवतार भन्ने पनि छ। सो यो क्लोजली रिलेटेड धर्म हो है। बौद्ध धर्म भनेको के हो, त्यही कुरा अहिलेका कुराहरू नेपालीमा छन्। नेपालीबाट एक्जाम दिने साथीहरूलाई पनि नछुट्नु होला भनेर मैले यो मिहिनेत यो प्रयत्न गरेको हुँ। सायद हजुरहरूलाई केही हेल्प चाहिँ भएको छ होला। 9 what are the sects of Buddhism? बुद्धिज्मको सेक्ट्सहरू भनेको चाहिँ के के सम्प्रदायहरू छन् त बुद्धिज्मभित्र पनि भन्ने कुरा हो। पहिलो हो थेरावेदा बुद्धिज्म। यो भनेको चाहिँ also call the teaching of the elders अथवा स्कुल अफ the elders है, बुढापाकाले सिकाएका कुरा अथवा बुढापाकाको स्कुलबाट सिकेको कुरा भनेको Theravada Buddhism oldest form of Buddhism हो यो चाहिँ।
Focus on individual enlightenment, यसले चाहिँ इन्डिभिजुअल इन्लाइटमेन्टलाई चाहिँ बढी फोकस गर्छ। एक तरिकाले आफू चाहिँ सिद्ध भएको कुरालाई प्रायोरिटी दिन्छ। मेडिटेसन, इथिकल कन्डक्ट होइन, मोनास्टिक डिसिप्लिनहरूमा प्रायोरिटीमा बसेर चाहिँ यसले काम गरेको हुन्छ। यो कहाँ कहाँ बढी प्रोमिनेन्ट छ भन्दा श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, लाओस, कम्बोडियामा बढी छ। Emphasize the original teaching of the Buddha preserved in the Pali canon. Pali भाषामा लेखिएको बुद्धको पहिलो टिचिङहरूलाई चाहिँ यसले प्रायोरिटीमा दिएर सिकाउँछ। अर्को महायाना बुद्धिज्म भनेको ग्रेट भेकल भनिन्छ, यसको मिनिङ चाहिँ emphasizes compassion and helping others achieve enlightenment. अब यो चाहिँ बोधिसत्व आइडियल है, भनेको आफू मात्र इन्लाइटन हुने होइन कि संसारलाई नै इन्लाइटन बनाउनु पर्छ है भन्ने कुरा चाहिँ महायाना बुद्धिज्मको। यो चाइना, जापान, कोरिया, भियतनाम र नेपालमा बढी एकदमै पपुलर छ भनिहालेँ। यो चाहिँ स्कुल्सहरूमा पनि सिकाइन्छ है, जेन, प्योर ल्यान्ड, तिब्बतियन बुद्धिज्महरूको स्कुलमा पनि सिकाइन्छ। अर्को छ वज्रयाना बुद्धिज्म, यो चाहिँ अलिक तान्त्रिक बुद्धिज्म, डायमन्ड भेकल पनि भन्छ यसलाई चाहिँ, तन्त्र विद्या यस्तोमा बढी फोकस गरेको बुद्धिज्म हो। यसले चाहिँ रिचुअल्स, मन्त्रस, मेडिटेसन किन भन्दाखेरिमा इन्लाइटमेन्ट फास्टर गराउनलाई भनेर प्रायोरिटीमा राखेका चिजहरू भए। Strongly influence by the Tibetan Buddhism. अनि कहाँ कहाँ छ बढी भन्दाखेरि प्रमिनेन्ट चाहिँ तिब्बत, भुटान, नेपाल र मङ्गोलियामा छ। यही प्रश्नको नेपालीमा उत्तर हो। नेपालीमा बुद्ध धर्मका प्रमुख सम्प्रदायहरू के के छन्? थेरावाद, महायान, वज्रयान र वज्रयान होइन। अब इस्लाम रिलिजनको बारेमा बुझौँ है त। Islam, Muslim religion, explain about Islam religion. इस्लामबारे व्याख्या। What is Islam? Monotheistic Abrahamic religion भनेको एउटा भगवान् मान्ने कि there is only one true God, Allah मात्रै छन् भनेर मान्ने चाहिँ इस्लाम भयो होइन। मोहम्मद इन अरेबिया चाहिँ भनिन्छ उनलाई चाहिँ। अनि इस्लामको एकदम होली बुक भनेको चाहिँ कुरान हो। बिलिफ के छ भन्दाखेरि मोनोथेइजम, तौहीद भन्छ, believe in one God Allah who is all powerful and merciful. Prophethood भनेको प्रोफेटहरू चाहिँ हुन्छन्। Muhammad is the last and final prophet. One prophet include Adam, Abraham, Moses and Jesus. Five pillars of Islam, पाँचवटा पिलर हुन्छ इस्लामको। शहादा, शहादा भनेको declaration of faith, there is no God but Allah and Muhammad is his messenger. अर्को सलात, पाँचवटा पिलरमध्ये अर्को चाहिँ performing ritual prayers 5 time, नमाज पढ्ने भन्छ नि त्यो। जकात भनेको चाहिँ डोनेसन दिने। सम भनेको चाहिँ फास्टिङ ड्युरिङ रमदान, सम बस्ने। हज भनेको चाहिँ pilgrimage to Makkah once in a life time is if able. यदि सकिन्छ भने चाहिँ बाँचुन्जेलसम्म मुस्लिमहरूले एकचोटि चाहिँ हज जानुपर्ने, मक्कामा जानु पुग्नुपर्ने भन्ने विश्वास छ एउटा है। After life, even after life पनि विश्वास गरिन्छ, डेथ पछि होइन, रिस्टोरेसन, जजमेन्ट बाई गडमा विश्वास गर्छन्। Sharia, Islamic law governing religious and daily life based on Quran and Hadith. उन म्याक्सिमम् मुस्लिमहरूको चाहिँ मान्यता अथवा विश्वास चाहिँ कुरानमा लेखिएका चिजहरूको मान्यताबाट नै हुन्छ है। इस्लाम इन नेपाल, नेपालमा चाहिँ यो माइनोरिटी रिलिजन हो। माइनोरिटी भने पनि 5% अराउन्ड पपुलेसन हुनु भनेको ह्युज पपुलेसन हो। सो तराईतिर चाहिँ राम्रो, अर्बन एरियाजतिर चाहिँ राम्रो पपुलेसनमा हामीले इस्लाम रिलिजनलाई देख्न सक्छौँ। इस्लामले चाहिँ नेपालमा चाहिँ पोलिटिकल रिलिजियस फ्रिडममै छ अनि एक्टिभली सोसल र कल्चरल लाइफमा हिन्दूसँग पनि, हिन्दू अरू रिलिजनसँग पनि एक्टिभली इन्भल्भ नै हुन्छ है। यही क्वेसनको नेपालीमा ट्रान्सलेसन छ, मजाले हेर्नु होला। हामी अब यही कुरा क्रिस्चियनिटीको बारेमा जान्छौँ। क्रिस्चियनिटी भनेको नि मोनोथेस्टिक रिलिजन हो, जसले चाहिँ जिजस क्राइस्ट चाहिँ मेन गड हो, जिजस क्राइस्ट एक्जिस्ट गर्छन् भनेर मान्ने गरेको हुन्छ। रोमन प्रोभिन्स अफ जुडियामा चाहिँ जिजसको जन्म भएको, मोडर्न डे अहिले चाहिँ इजरायल र प्यालेस्टाइनमा भेट्न सकिन्छ। कि बिलिफ्स के के हो त? पहिलो भनेको गड, एउटा होली गड र एउटा ट्रु गडमा यिनीहरूले बिलिभ गर्छन्। क्रिस्चियनहरूमा बिलिभ हुन्छ as the Holy Trinity, Father, Son and the Holy Spirit, Jesus Christ. Jesus Christ चाहिँ क्रिस्चियनिटीको सेन्ट्रल फिगर हो, believe to be the son of God and the saviour of humanity. ऊ चाहिँ भगवान्को छोरा, भगवान् पुत्र भनेर बुझिन्छन्। बाइबल, होली स्क्रिप्चर्स अफ बाइबलमा चाहिँ consisting of the Old Testament and New Testament. Salvation, salvation भनेको believe through faith in the Jesus Christ and his sacrifice. Believers receive forgiveness of sins and eternal life in eternal life भनेको भगवान् अथवा जिजसमा जसले विश्वास गर्छ उसले चाहिँ फर्गिभनेस पाउँछ भन्ने कुरा हो। चर्च भनेको चाहिँ जान मन्दिर भने जस्तै जिजस फलो गर्ने क्रिस्चियनिटीहरूले जाने ठाउँ। स्याक्रेमेन्ट भनेको चाहिँ important religions like baptism, rites like baptism, communion भन्ने चाहिँ यहाँनिर चाहिँ चेन्ज छ। यानि कोही मान्छे चाहिँ क्रिस्चियन हुन पाउँछु भनेर चेन्ज हुन चाहिँ पायो है। त्यसरी हिन्दू हुन चेन्ज गर्न पाउँछु भनेर चाहिँ फेरि मिल्दैन, त्यो चाहिँ एउटा डिफ्रेन्सेस छ। क्रिस्चियनिटी चाहिँ नेपाललाई माइनर रिलिजन हो, बट यहाँ चाहिँ ग्रोइङ स्टेडिली छ। क्रिस्चियन धर्ममा परिवर्तन हुने चाहिँ धेरै पनि छन्। Christian community exist mostly in urban areas and some rural regions. बढी चाहिँ अर्बन एरियाजमा भएको पाइन्छ, तर रुरल रिजनमा पनि अहिले चाहिँ फस्टाउँदो क्रममा देखिन चाहिँ सक्छ। Christian participate in social services as, अब सोसल सर्भिसेसहरूतिर मजाले एक्टिभ हुने पनि हामी देख्न सक्छौँ है त। ल, त्यही कुरा नेपालीमा छ, त्यस्तो गाह्रो त नहोला सायद बुझ्नलाई है। अब किराँत धर्म, किराँत धर्म भनेको नेपालको इन्डिजिनियस धर्म हो, नेपालको पूर्वीतिर मानिने धर्म हो। अब त्यो किराँत पिपल इथनिक ग्रुप हो, इस्टर्न नेपालमा बस्ने, पार्ट्स अफ इन्डिया र भुटानतिर पनि अलिअलि भेट्न सक्छौँ हामीले। अनि बढी चाहिँ नेचर वर्कसिप र ancestral reverence and the worship of multiple डिटिजमा हुन्छन्। के बिलिफ के के हुन्छ? पहिलो नेचर वर्सिप, प्रकृति पूजक हुन्, रिभर, नदी, खोला, पहाड, जनावरहरूलाई मान्ने। अनि मुन्दुम भनेको चाहिँ किराँतको एकदमै फेमस रिलिजियस स्क्रिप्ट्स र ओरल ट्रेडिसन हो, जहाँ चाहिँ मिथहरू, भाष्यहरू होइन, कथाहरू हुन्छन् भने त्यसपछि deities and spirit, multiple gods र स्पिरिट्समा मान्ने चलन हुन्छ। नेचरको स्पिरिटमा मान्ने, एन्सेस्टर्सको स्पिरिटमा मान्ने चलनहरू हुन्छ। एन्सेस्टर वर्सिप, यो किराँत धर्ममा चाहिँ एन्सेस्टरहरूलाई होइन, आफ्नो पुर्खाहरूलाई पूजा गर्ने चलन हुन्छ। समनिजम भनेको नाकोङ, पेडाङबा र Bongthing. Shamans act as mediators between human and the natural world. Human र नेचुरल वर्ल्डको चाहिँ लिङ्क गरेको जस्तो चाहिँ हामीले देख्न सक्छौँ है। फेस्टिभल, मेन फेस्टिभल भनेको साकेला डान्सहरू, साकेला डान्स गर्ने होइन, धान नाच गर्ने यो चलन देखिन्छ। अनि बढी राई, लिम्बू, सुनुवार, याक्खा कम्युनिटीहरू किराँत धर्म मान्छन्। अनि नेपालले चाहिँ किराँत धर्मलाई चाहिँ अफिसियल रिलिजनको रूपमा पनि एक्सेप्ट गरेको छ, यानि रेकग्नाइज गरेको छ। अनि यो इम्पोर्टेन्ट छ, हाम्रो यो नेपालको एउटा आइडेन्टिटी हो, नेपालको एउटा भनौँ न प्राइड हो। सो यसलाई प्रिजर्भ गर्न पनि इम्पोर्टेन्ट चाहिँ छ। नेपालीमा पनि एक नजर घुमाउन सक्नुहुन्छ, नेपालीको साथीहरूले चाहिँ रोकेरै पढ्न सक्नुहुन्छ है त। अब process of cultural change in Nepal, अघि भर्खर कुरा गरेको यो एन्सर सायद फेरि रिपिट भएछ, केही छैन, थोरै एक्सप्लेन चाहिँ गर्छु म। कल्चरल चेन्ज भनेको नेपाल कल्चरली चेन्ज भइरहेको छ, प्याराडाइम सिफ्ट छ, आज एउटा छ भने भोलि अर्कोतिर गइरहेको छ। सो सिफ्ट चाहिँ छ। So process of culture change के के छ? पहिलो एक्सटर्नल इन्फ्लुएन्स, विदेशको इन्फ्लुएन्स होइन, अर्को रिलिजनको इन्फ्लुएन्स बढ्दो छ। त्यसपछि टेक्नोलोजिकल एडभान्समेन्ट, जब टेक्नोलोजी एडभान्स हुन्छ, मोबाइल इन्टरनेटहरूको पहुँच बढ्दै जान्छ, मान्छेले कता के चलिरहेको छ, के कुरा हुन्छ नि अहिले लेमलाइटमा छ, त्यो कुरालाई बढी एडप्ट गर्ने चलन हुन्छ। त्यसपछि education and awareness, education awareness literacy बढिरहेको छ होइन, अवेरनेस बढिरहेको छ। सो यी चिजहरू भए। अर्को इकोनोमिक चेन्जेस, इकोनोमिक पनि बढ्दो क्रममा छ। अनि अर्बनाइजेसन, माइग्रेसनहरूको कुरा भयो। पोलिटिकल चेन्ज, अनि पोलिटिकल चेन्जले पनि रिलिजनमा अफेक्ट चाहिँ गर्छ है, कल्चरलमा पनि अफेक्ट गर्छ। त्यसपछि मिडिया एन्ड कम्युनिकेसन, मिडिया र कम्युनिकेसन कल्चरल चेन्जमा ठुलो इम्प्याक्ट ल्याएको छ। अहिले जुन चेन्जेसहरू आइरहेको छन् म्याक्सिमम् नै यो सोसल मिडिया, कम्युनिकेसन, टिभी, रेडियोजहरूले गर्दा नै हो। इन्टरकल्चरल इन्टरेक्सन्स पनि बढ्दो छ नेपालमा। इथनिक ग्रुप्सहरूसँगको इन्टरेक्सन्स, बोलचालहरू पनि कल्चरल चेन्जको चाहिँ then हो। अनि इम्प्याक्ट के छ? ट्रेडिसनल प्र्याक्टिसेस कहीँ घटिरहेको छ, घटी पनि रहेको छ र ट्रान्सफर्म पनि भइरहेको छ होइन। प्र्याक्टिस गरे पनि नयाँ फेस्टिभल्सहरू आउने, नयाँ फेसन्सहरू आउने क्रम बढ्दो छ। अनि increase respect for human rights and gender equality, अब चाहिँ ह्युमन राइट्सप्रति अझै बढी रेस्पेक्ट भएको, ओहो हामी मान्छे हो, सबै मिलेर बस्नुपर्छ जस्तो कुरा। अनि च्यालेन्जेसहरू जस्तै cultural erosion, loss of indigenous नलेजहरूको चाहिँ हराउनु चाहिँ एउटा प्रब्लम चाहिँ हो। सो सांस्कृतिक परिवर्तन भनेको के हो यहाँबाट हामी देख्न सक्छौँ। ती कुराहरूलाई मजाले पज गरी गरी ध्यान दिएर पढ्न सक्नुहुन्छ है त। अब हामीसँग धेरै छैन। Explain about Nepali architecture. Nepali architecture भनेको नेपालमा बनाएका घर बिल्डिङहरू चाहिँ कसरी बनाएका छन्, के शैलीले बनाएका छन् भन्ने कुरा हो है त। Nepali architecture refers to the traditional and archaeological building styles develop in Nepal, reflecting the country's natural rich cultural, religious and environmental diversity. अब यो चाहिँ क्यारेक्टराइज बाई केले क्यारेक्टराइज गरेको हुन्छ भन्दाखेरिमा युनिक स्टाइल, जुनले चाहिँ हिन्दू, बुद्धिस्ट, इन्डिजिनियस इन्फ्लुएन्सहरूसँगलाई चाहिँ ब्लेन्ड गरेको हुन्छ, त्यो चिजलाई प्रायोरिटी गरेको छ। के के फिचर्स छ भन्दाखेरिमा पहिले प्यागोडा स्टाइल भयो। प्यागोडा स्टाइल भनेको चाहिँ छतमाथि छत थपेको जस्तो कि ठ्याक्कै पशुपतिनाथ न्याटपोलहरूको छ नि त्यो टाइपको स्ट्रक्चर के नेपालमा एकदम फेमस छ होइन। यो जापानिज बिल्डिङहरूमा देखिन सक्छौँ हामीले चाहिँ। यो चाहिँ नेपालको एकदमै फेमस आर्किटेक्चरल स्टाइल हो, जुनले चाहिँ multi tier roofs with wide eaves, मतलब माथि जाँदै गएपछि साँगुरो साँगुरो हुँदै जाने अनि छत थपेको जस्तो कि ठ्याक्कै इक्जाम्पलको लागि पशुपतिनाथ।
अनि न्याटपल टेम्पल चाहिँ एकदम बिगेस्ट इक्जाम्पल भएको, यो चाहिँ कमनली देखिन्छ है प्यागोडा स्टाइल। अब स्तूपा भनेको चाहिँ स्तूपा बनेको हामीले देख्छौँ नि, स्वयम्भूनाथ, बौद्धनाथ तिनीहरू भए होइन, बिहारहरूमा हुन्छन्, त्यो भयो। अर्को शिखर स्टाइल भनेको चाहिँ शिखर शिखर छत छत थपिएको जस्तो, towers like Hindu temples with curvilinear spires found mainly in the Kathmandu valley. शिखर स्टाइलको एकदमै मेन इक्जाम्पल भनेको चाहिँ हाम्रो कृष्ण मन्दिर ललितपुरमा रहेको कृष्ण मन्दिरको यदि देख्नु भएको छैन भने गुगलमा सर्च गर्नुभयो भने त्यो चाहिँ शिखर स्टाइल हो कि। शिखर भनेको माउन्टेन, शिखर भनेको त हिमाल हो, हिमालवाला स्टाइल के, हिमाल चुचुरो चुचुरो बनेर माथि गएर टुप्पो बनेर बस्ने जस्तो। अब मोर ओभर चाहिँ नेपालमा चाहिँ वुड कार्भिङलाई एकदम प्रायोरिटीमा राखेको देखिन्छ होइन। घरको टुँडाल होइन, टुनाहरू बनाउने, अनि कल्चरली चाहिँ मोर ओभर वुडमा फोकस भएको पनि देखिन सकिन्छ है। अर्को कोर्टयार्ड लेआउट अनि अफ्टन अरेन्ज बाई चोक्स, यो चिजहरू भयो। अर्थक्वेक रेसिस्टेन्स भनेको अर्थक्वेकलाई धान्ने टाइपको घरहरू बनाएको अनि त्यो प्र्याक्टिस गरिएको, टिम्बरहरू युज गरिएको देख्न सकिन्छ। के छ त इम्पोर्टेन्स अफ नेपाली आर्किटेक्चर भन्दाखेरि यसले चाहिँ नेपालको कल्चरलाई बचाएको छ, रिलिजियस हार्मोनीलाई प्रमोट गरेको छ, टुरिस्टहरूलाई बढाएको छ, अनि ट्रेडिसनल कम्युनिटीलाई चाहिँ अझै प्रवर्धन गरेको छ। नेपाली वास्तुकला भनेको के हो यहाँ देख्न सक्नुहुन्छ, विशेषताहरू के के हुन् हेर्न सक्नुहुन्छ है त। ल अब explain about the art objects and major festivals of the hilly region. Hilly रिजनमा के के छन्? पहिलो हिल्ली रिजनमा मोर बढी wood carving, metal work र पेन्टिङ, विभिङ भएको। वुड कार्भिङ चाहिँ एकदमै धेरै टेम्पल्सहरूतिर देख्न सकिन्छ, घरको झ्यालहरू बनाएको, अनि सिङ्गिङ बल्सहरू बनेको, बेल्सहरू होइन, घन्टीहरू, भगवान्को मूर्तिहरू पनि काठ प्रयोग गरेको, सिमेन्ट प्रयोग गरेको, ढुङ्गा प्रयोग गरेको त्यो देख्न सक्छौँ। अनि ट्रेडिसनल पेन्टिङहरू पनि जस्तै पौवा चित्र, थाङ्का बनाएका चिजहरू भए। अर्को ढाका कति फेमस छ नेपालको होइन, पाल्पाको ढाका भन्छौँ, भोजपुरको खुकुरी भन्छौँ, यी सबै हाम्रो कल्चर हुन् कि। अर्को ढाका टोपी होइन, ह्यान्डिक्राफ्ट्स, मादल सारङ्गी बनाउने होइन, माटोका भाँडोहरू बनाउने, काठको ठेकी बनाउने, यी कुराहरू भए। हाउस होल्ड आइटम्सहरू जस्तै कप्परको, चाँदीको भाँडा होइन, अनि काँसको थाल, यिनीहरू त हाम्रै संस्कार त हो नि। काँसको थाल एकदम धनीले खाएको जस्तो देखिने, यही हो कि नेपाली कल्चर भनेको चाहिँ। अर्को रिलिजियस आइटम जस्तै मूर्ति, मन्दिरहरू डेभलप गर्ने होइन। मेजर फेस्टिभल के के छ त? दसैँ, के भन्नु यो त तिहार, तिज मान्छौँ हामी, बुद्ध जयन्ती अस्ति भर्खर गयो, माघे सङ्क्रान्ति मनाउँछौँ। अदर इथनिक फेस्टिभल जस्तै अरू अरूको पनि छन् नि, जस्तै लोसार आउँछ, घाटु नाच आउँछ, छेवार आउँछ तामाङको, यही हो। अब नेपालीमा पहाडी क्षेत्रको कलाहरू के के छ भनेर चाहिँ रोकी रोकी पढ्न सक्नुहुन्छ। यो विषयहरू तपाईँहरूलाई गाह्रो हुँदैन, तर जानी जानु एक्जाममा एकदम सजिलो हुन्छ। सेम क्वेसन तर काठमाडौँ भ्यालीमा सेन्ट्रिक भएर है। Explain about the art, architecture and major festivals of Kathmandu valley. Kathmandu भ्यालीमा कस्तो आर्ट आर्किटेक्चरहरू थियो जानौँ है त। सेम कुरा वुड कार्भिङमा बढी, किनकि हिल्ली रिजन भनेको चाहिँ काठमाडौँ नै हिल्ली रिजनमा पर्छ, तर काठमाडौँ मोर ओभर नेवार इन्फ्लुएन्समा चाहिँ छ है। पौवा पेन्टिङहरू, थाङ्काहरू बनाउने, तिब्बतियन थाङ्काको नि आएको छ, किनकि बिजनेस रुट हुने बित्तिकै नेपालमा अरू कम्युनिटीको नि इन्फ्लुएन्स हुन्छ है। अनि नेपाल काठमाडौँ भ्यालीको आर्टिसियन्सहरू अनि एउटा इभन नेवारमा त छ नि त कम्युनिटी नै, ताम्राकार, तामाको काम गर्ने, चित्रकार, चित्र बनाउने। सो यो रिलिजन नै यसरी डिभाइड थियो कि पहिलेदेखि नै। त्यो आर्ट आर्किटेक्चरमा काठमाडौँ भ्याली त यति इन्फ्लुएन्स थियो कि नेपालको सेन्टर हो आर्ट एन्ड आर्किटेक्चरको, यो चाहिँ हो नै है। Architecture of Kathmandu valley finest इक्जाम्पलहरू छन् नेवार आर्किटेक्चरको होइन, जुन टेम्पलमा, प्यालेसेसहरूमा, कोर्टयार्ड्समा हामी देख्न सक्छौँ। मोर ओभर प्यागोडा स्टाइलमा बढी केन्द्रित थियो। काष्ठमाण्डप भनेको काठको मन्दिर, एउटा ठुलो रुखको काठकोबाट बनाइएको, रुखबाट बनाइएको काष्ठमाण्डप विसेत भन्ने डिजाइनरले बनाएका हुन्। कति फेमस छ अहिले पनि। शिखर स्टाइलमा पनि काम भएको देख्न सकिन्छ, जस्तै कृष्ण मन्दिर होइन, अनि अरू मन्दिरहरू जस्तै चाङ्गु नारायण पनि कति फेमस छन्। इभन स्तूपा जस्तै आर्किटेक्चर स्वयम्भूनाथ, बौद्धनाथहरू छन्। काठमाडौँ भ्यालीको मेजर फेस्टिभल भनेको जात्रा त मेन भइगयो होइन, नेवारहरूले मनाउने जात्रा, इन्द्र जात्रा, गाई जात्रा, बिस्केट जात्रा यो भइगयो। तर त्योसँगै दसैँ, तिहार, दिवाली, दीपावली यिनीहरू पनि छन्। बुद्ध जयन्ती पनि मनाइन्छ, जनै पूर्णिमा मनाइन्छ। सो काठमाडौँ भ्यालीको बेसिक भनेको कुरा यति नै हुन् होइन। तपाईँहरूले यति कुरा लेख्नुभयो भने, यति पढ्नुभयो भने चाहिँ अब चाहिँ तपाईँहरू एक्जाममा फेल हुनुहुन्न, त्यो चाहिँ ढुक्क हो। फेलभन्दा माथि आइसक्नुभयो, अब तपाईँहरूले राम्रो मार्क्स ल्याउने हो। मार्क्स राम्रो ल्याउँ, किनकि फाइनल इयर हो, रिस्क लिन हुँदैन। यहाँसम्म आइसक्नु भएको छ भने भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। अब अर्को भिडियो पनि चाँडै नै आजभोलिमा नै आउनेछ, पढ्दै गर्नुहोला। अब दुईवटा मात्र युनिट बाँकी छ, 6 र 7। So all the very best, best of luck.